लेग स्पिनर सन्दीप लामिछानेले ह्याट्रिकसहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास टी20 खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसीटीलाई पराजित गरेको छ। नेपालले एसीटीलाई 41 रनले पराजित गरेको हो। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 तथा जाक केदले 25 रन बनाए। काई ब्रङ्करले अन्त्यतिर केही आकर्षक सटहरू खेल्दै 26 रनमा अभिजित रहे। नेपालका लागि सन्दीपले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा कुशल भुर्तेल र रूपेश सिंहले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 बलमा 4 चौका र 5 छक्कासहित 69 रन बनाए। कप्तान रोहित पौडेलले 36 रन बनाए। टप एन्ड टी20 सिरिजमा पनि नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वका साथ हेरिएको छ।